हुन्छ, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह। हुन्छ, हामी अझै हाम्रो हृदयलाई तयार गरौँ है। हामी सर्वशक्तिमान परमेश्वर पिता, हामी भययोग्य परमेश्वर अनि पवित्र परमेश्वरको आराधना गर्नलाई हामी यस ठाउँमा भेला भएका छौँ। हाम्रो हृदयहरूलाई अझै तयार गरौँ है। परमेश्वरले चाहनुहुने चाहिँ हृदय हो है। हामी एउटा कोरस गाउनेछौँ, ममा शुद्ध हृदय सृजनुहोस् प्रभु। हामी सबैजना अझै परमेश्वरमा घनिष्ठतामा हामी अघि बढ्नेछौँ अनि हाम्रो हृदयहरूलाई अझै परमेश्वरको नजिक नजिक हामी लानेछौँ। ममा शुद्ध हृदय सृजनुहोस्। हामी सबैजना खडा हुन सक्छौँ है। मलाई तपाईँको सत्य आत्मा, सत्य आत्मा, आमेन। साँच्चै स्तुति प्रशंसा भन्ने कुरा चाहिँ परमेश्वर र मानिस बिचको सम्बन्धको मुटु कुरा अरे। जब हामी स्तुति प्रशंसामा आफ्नो मुखहरू खोल्छौँ, हामी परमेश्वरसँग फेरि जोडिन पुग्छौँ। हामी सम्बन्धहरू टुटेको छ भने परमेश्वरसँगको सम्बन्धमा हामी फेरि पनि गाँसिन पुग्छौँ है। हामीहरू केही समय एकछिन हाम्रो हृदयहरूलाई तयारीको प्रार्थना हामी गर्नेछौँ अनि आमेन भइसकेपछि मात्र हामी फेरि स्तुति प्रशंसातिर जानेछौँ। आउनुहोस्, हाम्रो एकैछिन आँखाहरूलाई बन्द गरौँ। हाम्रो भिडले र हामी परमेश्वरको मानिस भन्ने कुरा दाबी गर्दैमा हामीले परमेश्वरलाई साँचो आराधना हामी गर्दैछौँ भन्ने चाहिँ हुँदैन है। परमेश्वरले चाहिँ हृदय चाहनुहुन्छ। परमेश्वरले हाम्रो हृदयलाई प्रति परमेश्वरको नजिक आफ्नो हृदयलाई नजिक भएको उहाँले चाहनुहुन्छ। परमप्रभुले यशैया 29:13 पदमा यसरी भन्नुभयो, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिमीहरूको आराधना केवल मानिसहरूले सिकाएका हुन्। हामीले अहिले गर्न लागेको आराधना चाहिँ कुनै विधि विधानमा सीमित नहोस्। भित्रको आराधना परमेश्वर चाहनुहुन्छ। आज हामी हाम्रो हृदयलाई परमेश्वरतर्फ हामी खिचौँ। साँच्चै परमेश्वर, हामी तपाईँकहाँ आउँछौँ। जसरी प्रभु येशू ख्रीष्टले फरिसीहरूलाई पनि भक्काउनुहुन्थ्यो, उनीहरूले परमेश्वरको विधि विधान अनि व्यवस्थालाई मानेर उनीहरूले आराधना गरिरहेका थिए, तर उनीहरूको हृदय चाहिँ टाढा थियो। आज हाम्रो हृदयलाई परमेश्वरको नजिक लिएर जानेछौँ। कसरी प्रकाशको पुस्तकमा एफिससमा भएको मण्डली उनीहरूले निरन्तर प्रार्थना गरिरहेका थिए, तर उनीहरूले पहिलो प्रेमलाई गुमाइपठाएका थिए। तर आज हामी फेरि पनि परमेश्वरको पहिलो प्रेममा हामी फर्केर आउँ। परमेश्वरले त्यो हृदयलाई चाहनुहुन्छ।
हामी तपाईँका कोखमा आउँदछौँ। हाम्रो हृदयलाई तपाईँतिर केन्द्रित गर्दछौँ। परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। तपाईँ मात्रै योग्य परमेश्वर हुनुहुन्छ। हामीले मानिसले सिकाएको विधिले होइन, तर हाम्रो हृदयले तपाईँलाई खोज्दछ। हाम्रो हृदयले तपाईँलाई खोज्दछ। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद छ तपाईँलाई। भजन सङ्ग्रह 15 अध्यायमा भन्दछ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउँछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउँछ? त्यो मानिस जसको चाल निर्दोष छ, जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्दछ। आज परमेश्वरले हाम्रो हृदयबाट सत्यतालाई खोज्नुहुन्छ। आज हाम्रो हृदयको आराधना परमेश्वर खोज्दै हुनुहुन्छ। आत्मा अनि सत्यताको आराधना प्रभुले खोज्दै हुनुहुन्छ। खालि मुखले परमेश्वरलाई प्रशंसा गर्ने होइन, आज हाम्रो हृदयको आराधना प्रभुले हामीलाई चढाउनु। हालेलुया। प्रभु, हामी तपाईँका आउँछौँ। हाम्रो हृदयलाई तयार गर्नुहोस् प्रभु। ओ प्रभु, हामी तपाईँका आउँछौँ। धन्यवाद छ तपाईँलाई। हालेलुया, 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 हालेलुया। हाम्रो हातहरूलाई निर्दोष गर्नुहोस्। हामी तपाईँमा आउँछौँ। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। प्रिय पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो हृदयलाई शुद्ध गर्नुहोस्। जसरी मोशाले आराधना गर्नभन्दा अगाडि थुमाको रगतले सबै कुराहरूलाई शुद्ध गर्थे, आज हामी तपाईँको आराधना गर्दै आउँदा हाम्रो प्राण, आत्मा, शरीर, हाम्रो पाप, अपराध, अधर्मलाई तपाईँको रगतले हामी धोइ राख्छौँ। प्रभु, हामी आनन्द छौँ तपाईँको उपस्थितिलाई थाहा गर्न छौँ। प्रभु, धन्यवाद, धन्यवाद। सबै आदर प्रशंसा येशू प्रभुको नाममा, आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। वचनले भन्छ, जहाँ परमेश्वरको आत्मा हुन्छ त्यहाँ स्वतन्त्र छ। आमेन। हामी स्वतन्त्र छौँ। प्रभुको आनन्द मेरो, फेरि भन्नुहोस् न, प्रभुको आनन्द मेरो, फेरि पनि है, प्रभुको आनन्द मेरो। आमेन। हुन्छ, म तपाईँलाई एउटा वचन पढ्न चाहन्छु है। यशायाह 61:10मा यसरी भन्दछ, म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छन्। आमेन। हामी रमाउँदछौँ। साँच्चै आनन्द भन्ने कुरा चाहिँ विश्वासीहरूको लागि नभई नहुने हिस्सा है, परमेश्वरले दिनुभएको हिस्सा हो। जब हामी परमेश्वरलाई हामीले आफ्नो मुखले हामी स्वीकार गर्छौँ, जब हामी परमेश्वरलाई हामीले आफ्नो हृदयमा हामी विश्वास गर्छौँ, उहाँको अनुग्रहबाट बगी निस्कने आशिष चाहिँ आनन्द हो। आमेन। जब हामी उहाँमा भएको आनन्दलाई, जब हामी उहाँमा भएको उद्धारलाई हामी सम्झन लाग्छौँ, हामी मनन गर्न लाग्छौँ, उहाँको प्रतिज्ञाहरूलाई मनन गर्न लाग्छौँ अनि पक्रन लाग्छौँ, हामी जस्तो अवस्थामा पनि आनन्द रहन सक्छौँ। आमेन। हामी आनन्द छौँ। हाम्रो कठिन परिस्थितिले, हाम्रो अवस्थाले, हाम्रो दुर्बलताले, हाम्रो पीडाले, हाम्रो सङ्कष्टले र कुनै पनि कुराले हाम्रो आनन्दलाई नाश गर्न सक्ने छैन। आमेन। हालेलुया। हाम्रो परमेश्वरको इच्छा पनि त्यही हो कि सधैँ आनन्द रहो, आनन्दित गर, निरन्तर प्रार्थना गरिरहु, सबै परिस्थितिमा धन्यवाद देऊ। आमेन। आउनुहोस्, अब हामीहरू खुसी हुँदै, आनन्दित हुँदै, रमाउँदै, उफ्रँदै प्रभुको आराधना हामी गर्नेछौँ। आमेन। हुन्छ, हामी केही कोरसहरू हामी गाउनेछौँ। हामी उत्साहित हुँदै, रमाउँदै हामी गाउनेछौँ, प्रभुको आनन्द मेरो बल हो। आमेन। हुन्छ, ताली बजाउनुहोस् है। हल्लिनुहोस्, स्वतन्त्र भनिदिनुहोस् आफ्नो शरीरलाई है।
हामी दाजुभाइहरू, प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो। सबैजना। हाँसोले भरिन्छ, हाँसोले भरिन्छ, प्रभुको आनन्द। हाँसोले, हाँसोले भरिन्छ, हाँसोले भरिन्छ, हाँसोले भरिन्छ, प्रभुको आनन्द। हालेलुया, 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 प्रभुको आनन्द। हालेलुया, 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 प्रभुको आनन्द। हालेलुया। एक आपसमा हेर्दै भनौँ। हजुरको साथीहरूलाई हेर्नु। हालेलुया, प्रभुको आनन्द। प्रभुको आनन्द। प्रभुको आनन्द। मेरो बल हो, प्रभुको आनन्द। मेरो बल हो, प्रभुको आनन्द। फेरि, फेरि, प्रभुको आनन्द। मेरो बल हो, प्रभुको आनन्द। मेरो बल हो, प्रभुको आनन्द। मेरो बल हो, प्रभुको आनन्द। हालेलुया। हुन्छ, अब हामी अर्को भजन पनि गाउनेछौँ, तपाईँको आनन्द मेरो बल हो। आमेन। हुन्छ, हामी पनि गाउनेछौँ।
आउनुहोस्, हामी प्रभुलाई चाहौँ। उनी प्रभु महान हुनुहुन्छ, उनी प्रभु शक्तिशाली हुनुहुन्छ। यशैया 63को 3 पदले भन्छ, सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको तेल, शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले बोक्दै भएको धार्मिकताको खरानीहरू तिमीहरू खराइनेछ। प्रभुलाई चाहौँ।
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति हुनुभन्दा अगाडि हामीलाई चुन्नुभएको छ।
Thank you, Lord.
तपाईँ अनि म चाहिँ ख्रीष्ट येशूसँग स्वर्गीय स्थानमा बसालिएका व्यक्तिहरू हौँ।
Hallelujah.
हामी चाहिँ एक प्रकारमा
Jesus, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्।
हामी सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सङ्गति ल्याउँछ। तिमीहरूको हरेक खाँचो ख्रीष्टमा पुरा गरिदिनुहुनेछ।
हालेलुया।
आफ्नो महिमा र श्रेष्ठताद्वारा बोलाउनुहुनेलाई हामीले चिनेका उहाँलाई जीवन अनि भक्तिको निम्ति चाहिने सबै कुराहरू हामीलाई दिनुभएको छ।
येशू।
हामी यो पक्का गरिकन जान्दछौँ कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि आउने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट अलग गर्न सक्ने छैन।
हालेलुया।
उहाँको व्यक्तिहरू हामी
तपाईँलाई महिमा होस् प्रभु, तपाईँलाई प्रशंसा होस्।
तिमीहरू परमेश्वरको मुहारलाई हामी खोजी गरौँ।
जीसस।
हाम्रो आराधना खोल्नेछौँ।
हालेलुया।
हृदय सब।
सबैजना स्तुति गाउन।
सुन्दरतामा।
हाम्रो माझमा तपाईँ।
हामीले तपाईँ जस्तो परमेश्वरलाई चिन्न पाएका छौँ। धन्यवाद।